यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ मधेसको माटोमा उभिएर पहाड।
जस्तै अब चलचित्रको नाम पहाड राख्नु भएको छ होइन, यो प्रश्नबाट तपाईँ कहिले पनि वञ्चित हुनुभएको छ नि, जहिले पनि भारतबाट नेपालबाट या फिर हुन्छ नि यो बिचको एउटा प्रश्नमा जहिले पनि बसिरहनु भएको छ। पहाड चाहिँ हुन्छ नि अब दुइटै देशलाई अलिकति परिचय दिने शब्द पनि हो नि त पहाड, त्यो परिचय चाहिँ आफ्नै परिचय दिने प्रयास पनि हो कि के हो, त्यो पनि सुनौँ न।
पहाड कस्तो छ भने प्राय प्राय नेपाली पलायन भएर जहाँ जहाँ गएका छन् उनीहरू कतिपय प्लेनमा बसेको छैनन्, उनीहरू पहाडै खोज्दै गएको छन्। कालिम्पोङ, दार्जिलिङ, देहरादुन, जहाँ जहाँ पनि हामी मेघालय, नर्थ इस्ट, जहाँ पनि नेपालीहरूले गएर आफ्नो ठाउँ बनाएको छन् ती पहाडहरूमा नै बनाएको छन्। र पहाडको एउटा मैले भनाइ नै मेरो केस कस्तो भने, यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ मधेसको माटोमा उभिएर पहाड। अब यो पहाड अब कस्तो हुन्छ भने पहाडको आफ्नै एउटा आफ्नो पेन छ। र यो मेरो कथा चाहिँ यो पहाडमा पहाड दुखेको, पहाडको व्यथाले जन्माएको हाम्रो कथा हो यो। र पलायनको कुराहरू त हामी भनि नै रहन्छौँ, उता जाऊ, यो गर, त्यसो गर, नजाऊ। तर नजाऊ भन्नुको लागि माहौल पनि चाहियो नि त। हामी भन्नु खोजेको चाहिँ के छ भने देशमा बस्नै पर्छ, देशलाई युथ नै चाहिन्छ। बुढाबुढीले देश बनाउने होइन, युथले बनाउने हो। तर युथको भनाइ चाहिँ के छ भने देशमा बस्ने माहौल नै छैन, त्यसकारण हामी पलायन हुनु बाध्य छौँ। तर माहौल कसले बनाइदिने त? अफकोर्स युथले नै बनाउनु पर्छ। सो हामी समाज बदली गर्नु आएको होइन, हामी फिल्मबाट समाज बदली हुन्छ भन्नु पनि आएको होइन, तर केही सजेसन्सहरू हुन्छन्, यसो गर्दा हुँदैन, उसो गर्दा हुँदैन, एउटा रिक्वेस्ट, एउटा सजेसन हामी जहिले पनि आफ्नो चलचित्रहरूबाट गर्छौँ। र पहाडमा पनि यसमा मदन श्रेष्ठजीको मुखबाट कतिपय कुराहरू अत्यन्तै सारगर्भित कुराहरू उहाँले भन्नुभएको छ, बोल्नु भएको छ। र यही कुरालाई पनि सुनिल थापा उहाँले जुन पाराले आफूलाई पोर्ट्रे गर्नुभएको छ र जति पनि क्यारेक्टर्सहरू, हिरो हिरोइन, अनि यो पहाडको व्यथा कथा, अनि एउटा बम्बेको एउटा पात्र हाम्रो उहाँले नै विपिन भाइ अनि हाम्रो रविन्द्र भाइले उहाँको पोर्ट्रे गर्नुभएको छ। र उनीहरूको दृष्टिकोणमा पहाड र पहाडको दृष्टिकोणमा उनीहरू, यो यहाँ त एकदमै रोचक हुन्छ, अत्यन्तै रोचक हुँदो रहेछ। बोल्दै जाँदा, कहानी बोल्दै जाँदाखेरि यिनीहरूको मुखबाट ती कुराहरू भन्दा उनीहरू उसको कुराहरू त्यो र आफैलाई कति ठाउँ आर्टिस्टहरूले भनेको भन्दा राम्रो पनि गरिदिनु भएको छ। सो समग्रमा पहाड एउटै कुरो हो कि कन्ट्री निड्स युथ। अब हामी त्यो माहौल बनाउने चाहिँ युथ नै हो। So let's try.
हजुरहरू सबैजनालाई मेरो न्यानो अभिवादन। म फरएभर क्यामेराको पछाडि उभिरहेको मान्छे हो। म प्रडक्सनमा, क्रिएटिभमा काम गरिरहेको मान्छे हो र मेरो यो लामो जर्नी एउटा हुन्छ नि, सर्ट रुट थिएन, लामो journey in front of the camera. मलाई एकदमै धेरै खुसी लागिरहेछ, फर्स्टली एकदमै धेरै खुसी लागिरहेछ अनि एकदमै ठुलो रेस्पोन्सिबिलिटी पनि फिल भइरहेछ। बुवाको फिल्म मात्र होइन, पुरै फ्यामिली, हाम्रो पुरै पहाडको एउटा फ्यामिलीको फिल्म हो है, अनि नेपालको फिल्म हो। सबै पहाड भनेको हरेक पहाडीको कहानी हो भन्छु म चाहिँ। र त्यो फिल्ममा एउटा सानो पार्ट हुनु पाउनु मेरो लागि एकदमै एकदमै ठुलो सौभाग्य हो। म एकदमै ओभरवेल्म भइरहेको छु, म अकमकिन्छु होला। मेरो फर्स्ट टाइम हो मिडियाको अगाडि। गल्ती गलत बोल्यो भने मलाई क्षमा गरिदिनु होला। र मलाई एकदमै खुसी फिल भइरहेछ, एकदमै एक्साइटेड छु र I am ready to do the hard work. बुवाले मलाई रेस ट्र्याकसम्म ल्याइदिनु भएको छ।
म्याराथन मैले दिनुपर्ने हो र I am very excited to do that. म हार्डवर्क गर्न रेडी छु र फर्स्ट फिल्म हो, माथि तल होला र हजुरहरूले हेरिदिनुहोस् होला एकपल्ट भन्ने मेरो रिक्वेस्ट छ भन्छु।
स्वर्गीय सुनिल थापा सरलाई सम्झिन चाहन्छु र उहाँको जहाँ पनि हुनुहुन्छ उहाँको आशीर्वाद सधैँभरि हामीमा रहिरहोस्। र यो फिल्ममा म जोडिनुको मुख्य कारण चाहिँ वान अफ the reason चाहिँ तुलसी सर पनि हुनुहुन्छ। किनभने तुलसी सरलाई हामीले अब 80को दशकदेखि होइन, जुन दशकमा चाहिँ इन्डस्ट्री नै थिएन होइन, जुन दशकमा इन्डस्ट्री नै थिएन, रियरली अब वर्षमा एक दुईवटा फिल्महरू बन्थ्यो अरे होइन। अब म शिव श्रेष्ठ सरले मलाई भन्नुभएको थियो, अनि त्यही पनि एक दुई वर्ष लाग्ने, अनि Bombay to Kathmandu, Kathmandu to Bombay होइन, एकदम गाह्रो थियो अरे। त्यो समयमा पनि एकदम डटेर इन्डस्ट्रीलाई हुन्छ नि चलायमान बनाउनमा उहाँको ठुलो योगदान छ। र साथसाथै म एज एन अडियन्स र एज एन एक्टरमा पनि ठुलो इम्प्याक्ट पार्नुभएको छ सरले। अनि त्यो हिसाबले गर्दाखेरि पनि यो मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो। र तुलसी सरको प्रिय पात्रहरूमध्येमा र अर्जुनको क्यारेक्टर पनि एकदमै प्रिय छ तुलसी सरको लागि। त्यो निभाउन पाउनु नै मेरो लागि एकदम स्वाभाविकको कुरा हो। र त्यही नै हो। अब यसमा एकदम धेरै मदन बाको कुरा गरौँ होइन, अब सुनिल सरको कुरा गरौँ, विपिन दाईको कुरा गरौँ, रविन्द्र दाईको कुरा गरौँ, अनि उहाँहरू एक हिसाबले इन्डस्ट्री नै हो जस्तो लाग्छ मलाई। र उहाँहरूको सर्कलमा काम गर्न पाउँदा अभियसली एज एन एक्टर आफूलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। र एज एन एक्टर मात्र नभएर एज अ ह्युमन बिङ, किनभने यो चलचित्रमा टिक्नलाई एज अ ह्युमन बिङ पनि त्यत्तिकै भूमिका हुन्छ र त्यसमा चाहिँ एकदमै सक्षम लाग्यो मलाई उहाँहरू र धेरै कुराहरू सिक्न पाएँ र सिकिरहेको छु पनि।
आफूलाई सबैभन्दा भाग्यमानी लागिरहेछ। अनि धेरै वर्ष बाद म मेरो स्वर अहिले यो गीतमा आएको छ। दर्शकवृन्दहरूले पहिला पनि मलाई एकदम माया गर्नुभएको हो। मेरो सबै गीतहरू हिट भएको हो। रेली खोला, जुन त लगे ताराले, पिरतीको मितो तिर्सना, यो सबै गीतहरूलाई तपाईँहरूले यति साह्रो मन पराइदिनु भएको थियो। यो गीतलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने एकदम आशा राखेको छु।
र छोरीको डेब्युलाई लिएर के भन्न चाहनुहुन्छ?
अब त्यसको त त्यो खुसीको त के डिस्क्रिप्सनै दिन सक्दिनँ म, सीमै छैन। अनि गर्व छ दुईजनै छोरीहरूले यो फिल्ममा आफ्नो आफ्नो जुन काम थियो राम्रो गर्नुभएको छ। अब हजुरहरूकै हातमा हो, उहाँहरूलाई अब मार्गदर्शन दिनुहोला, आशीर्वाद दिनुहोला।
मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ I think म चाहिँ आफूलाई एकदमै फर्चुनेट ठान्छु। अनि यो प्रोजेक्टमा जोडिएको दिन चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि भगवान् एकदमै दाहिने भएको दिन मैले साइन गरेँ होला कि यो प्रोजेक्ट। किन भन्दाखेरि तुलसी सर, भारती म्याम, उहाँहरूको त अब उहाँहरूसँग काम गर्न पाउनु भनेको चाहिँ तपाईँको एकदमै नसिबमा लेखेरै आउनुपर्छ जस्तो लाग्छ होइन। आम रियली ह्याप्पी अनि एकदमै ग्रेटफुल। अनि काम गर्दाखेरि पनि यस्तो फ्यामिली माहौल थियो हाम्रो, एकदमै फ्यामिली माहौल थियो जुन चाहिँ मैले पहिला त्यस्तो एक्सपिरियन्स गर्न पाएको थिइनँ। सो त्यसले पनि मलाई एकदम खुसी बनाउँछ। अनि आम मोर ह्याप्पी अहिले मेरो साथी भएको छ, बेस्ट फ्रेन्ड जस्तो भएको छ पञ्चमी होइन, उसको लागि
सुनिरहेको थिएँ उहाँको नाम आउँदाखेरि।
अनि म एकदम खुसी भइरहेको छु होइन। अनि यस्तो पञ्चमी चाहिँ यस्तो ट्यालेन्टेड अनि यस्तो हार्डवर्किङ केटी छ होइन। अनि उसलाई चाहिँ सिनेमाको एक्टिङमा मात्रै होइन, सिनेमाको धेरै एस्पेक्टबाट उसलाई धेरै कुराहरू थाहा छ, त्यो पछि गएर उसले एक्सप्लोर गर्छ पनि, यहाँहरूले पनि थाहा पाउनुहुन्छ। सो आम रियली ह्याप्पी। अनि हाम्रो Arun is also great guy अनि एकदमै राम्रोसँग उहाँले काम गर्नुभएको छ। एभ्री वान सबजनाले एकदमै मजाले काम गर्नुभयो अनि सबलाई सम्झी पनि रहेको छु। अनि एकदमै खुसी।
तुलसी दाईलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँसँग यसरी जोडेर काम गर्ने अवसर दिनुभएकोमा म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो सम्पूर्ण टिमलाई र हाम्रो पञ्चमीजीलाई चाहिँ शुभकामना पनि भन्न चाहन्छु, कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। मेरो कामलाई जसरी हजुरहरूले एकदमै माया गरिदिनु भएको छ, यो कामलाई पनि माया गरिदिनु हुन अनुरोध गर्दछु।